नमस्कार, देश विदेशबाट हेरिरहनुभएको सम्पूर्णमा नमन। म आज इलाम चुनावी एक्सप्रेसको अन्तिम भाग लिएर उपस्थित भइसकेको छु। मसँग आज इलाम क्षेत्र नम्बर 2 को चुनावी एक्सप्रेसमा एनालाइसिसको हिसाबले पनि र कसले जित्छ कसले हार्छ, कसको कति पल्ला भारी छ, कसले कति आफ्नो वर्चस्व कायम गर्न सक्छ भन्ने विषयमा यिनै विषयको सेरोफेरोमा रहेर म कुरा गर्नेछु। मसँग आज मूर्धन्य व्यक्तित्व हुनुहुन्छ मेरो पाहुनाको रूपमा। उहाँको परिचय मैले यसरी दिनुपर्ने हुन्छ। नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य तथा सह इन्चार्ज कोशी प्रदेश डाक्टर देवमान सम्मम्फे, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई मैले स्वागत गरेँ।
धन्यवाद।
जीवन कसरी बित्दैछ?
जीवन त एक किसिमले भन्ने हो भने राजनीतिक क्षेत्रमा विद्यार्थी सङ्गठन हुँदै अहिलेसम्म आइयो र राजनीतिबाट बिसाउन पनि सकिएन र एक किसिमको दिनचर्या नै राजनीति भएकोले गर्दा राजनीतिमै भनौँ आफ्नो समय व्यतीत भएको छ।
हजुर, अहिले हामी खास गरेर जुन क्षेत्र नम्बर 2 इलाम क्षेत्र नम्बर 2सँग सम्बन्धित रहेर कुरा गर्न खोजिरहेका छौँ। यहाँ त क्षेत्र नम्बर 2 इलाम पनि पुगेर आइसक्नु भएको हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ। क्षेत्र नम्बर 2मा तपाईँहरूको आफ्नै उम्मेदवारी पनि छ, उम्मेदवार पनि उठ्नु भएको छ। उहाँको स्थिति के छ र सँगै कसले जित्ने सम्भावना अथवा कसको पल्ला भारी देख्नुहुन्छ, यसलाई अलिकति विश्लेषणात्मक ढङ्गले चाहिँ तपाईँले प्रस्ताइदिनु भए जा।
स्वाभाविक हो, राजनीतिक रूपले चाहिँ आफ्नो पार्टीको तर्फबाट चुनावी प्रक्रियामा चाहिँ उभिन पर्छ नै र हार र जितै मात्र सबथोक होइन, पार्टीको एउटा आफ्नो कार्यक्रमलाई लिएर जनता सामु जानुपर्ने हुन्छ। त्यसले गर्दा हामीले एकीकृत समाजवादीले पनि पार्टीलाई त्यहाँ उभ्याएको छ। पार्टीले त्यहाँनिर अहिलेसम्मको भनौँ चुनावी माहौलको सन्दर्भमा भन्नुपर्दाखेरि राम्ररी नै त्यहाँ उपस्थिति र पार्टीको एउटा चाहिँ माहौल सृजना भएको छ।
हजुर, अब त्यसो भन्दै गर्दाखेरि तपाईँले तपाईँको मनमा लागेको कुरा अथवा तपाईँको जुन मनको धर्मको कुरा पनि गर्नुपर्ने छ। मनले के भन्छ त, कसले बाजी मार्ला भन्ने चाहिँ लाग्छ त?
हार र जितको सन्दर्भमा ठ्याक्कै भन्नुपर्दा चाहिँ चुनावी घोषणा पर्खनै पर्ने हुन्छ। चुनावमा होमिएको पार्टीहरूले स्वाभाविक हो म जित्छु, हामी जित्छौँ भन्छन् नै र हाम्रो पार्टी पनि, हाम्रो नेकपा एकीकृत समाजवादी पनि राम्रै ढङ्गले चाहिँ चुनावी माहौलको वातावरण बनाइरहेको छ। समय परिस्थिति अब जनताको हातभित्रको कुरो छ, सम्भावना त्यतिकै बलियो हामीले पनि बोकेर आएका छौँ।
भन्ने त के गर्छन् भन्दाखेरि नेकपा एमालेका पूर्व नेता स्वर्गीय नेताको सुपुत्रको पनि ठुलो सम्भावना छ। त्यसै गरी नेपाली काङ्ग्रेसको उम्मेदवार पनि एकदम त्यहाँको ढुङ्गा माटो इँटा बलुवादेखि लिएर जुन किरामिरा फट्याङ्ग्रा जङ्गल खोला नालाले पनि चिनेको व्यक्तित्व हुनुहुन्छ अरे। त्यसै गरी राजसभाको पनि उम्मेदवार एकदम बलियो प्रत्याशी रे भन्नेसम्म चाहिँ आएको हो। तपाईँ त त्यो ठाउँमा पुगेर बुझेर पनि आउनुभएको छ नि त।
राजनीति आफैमा पनि सम्भावनाको खेल हो, सम्भावनाभित्र खेल्ने नै हो र राजनीतिमा असम्भव भन्ने कुरा पनि छैन। र अब यसरी भनिराख्दाखेरि भनौँ हाम्रो पार्टीको सम्भावना छैन भन्ने कुरा पनि कसैले चाहिँ भन्न सकेका छैनन् र त्यतिकै हाम्रो पार्टीको एउटा जुन वर्चस्व बढिरहेको छ त्यसले गर्दा अरू पार्टीलाई ठुलो धक्का दिने अथवा चाहिँ त्यो मै हुँ भन्ने पार्टीलाई पनि तह साइजमा ल्याउने कुरामा त्यतिकै प्रबल छ र राजनीति हो। भोलि गएर चाहिँ अब नेकपा एकीकृत समाजवादीले त्यहाँ बाजी नमार्ला भन्न पनि सकिन्न, तर अब हाम्रो भइ नै सक्यो भनेर चाहिँ अन्य पार्टी अथवा चाहिँ ढाँचल किसिमले भनिराख्न मेरो तर्फबाट र मैले भन्नुपर्दा चाहिँ त्यो उपयुक्त होइन र अब सम्भावना छैन पनि भन्न सकिन्न, सम्भावना छ, तर सम्भावना हुने बित्तिकै मेरै हो हाम्रै हो भन्ने कुरा चाहिँ म चाहिँ भन्दिनँ।
पहिचानवादीहरूको स्थिति के देख्नुहुन्छ र नेकपा एकीकृत समाजवादीले पहिचानको विषयमा के के उठाउँछ, कस्तो के विचार?
पहिचानको सन्दर्भमा यो कोशी प्रदेश नामाकरण भएर चाहिँ आएर सदनमा जे जति चाहिँ छलफल दफावार छलफलमा हाम्रो तर्फबाट नेकपा एकीकृत समाजवादीको तर्फबाट प्रतिनिधित्व गर्ने हाम्रा सांसदहरूले त्यहाँ सदनमा उठाएको कुरो यहाँ मैले भनिराख्नु पर्दैन, जगजाहेर छ। त्यसले गर्दा पहिचानको सन्दर्भमा हामीले भनौँ बहुपहिचान, सबैको पहिचानलाई स्वीकार्नुपर्छ, स्वीकार्य ढङ्गले जानुपर्छ भन्ने कुरा नै हो। र अहिले जे बजारमा उठेको छ हल्ला, जे बजारमा चाहिँ छरिएको छ, यथार्थमा त्यो नेकपा एकीकृत समाजवादीले खेलेको भूमिका उपयुक्त नै थियो र चाहिँ उसले चाहिँ अगाडि सारेका कुराहरू चाहिँ ठिक हो भन्ने नै छ बजारमा।
हो।
यहाँ सञ्चारकर्मीको हैसियतले त्यहाँ चाहिँ अनुगमन गर्दा अथवा त्यहाँको चाहिँ परिस्थिति बुझ्दाखेरि भनौँ थाहा पाउनुभएकै छ नै होला, तर त्यो अब यथार्थ धरातल चाहिँ त्यही हो।
तपाईँ सह इन्चार्ज नेकपा एकीकृत समाजवादी पोलिट ब्युरो सदस्य पनि, त्यसबाट कोशी प्रदेशको चाहिँ सह इन्चार्ज पनि हुनुहुन्छ। तपाईँको भूमिका चाहिँ के रह्यो, के हुँदै रहेछ, के भूमिका खेल्दै हुनुहुन्छ अहिले चुनावी प्रक्रियामा?
मेरो जिम्मेवारी भनेको नेकपा एकीकृत समाजवादीको केन्द्रमा बनेको पोलिसीलाई, नीतिगत कार्यक्रमलाई तल्लो तहसम्म, पालिका तह, वडा तहसम्म त्यो केन्द्रले बनाएको नीतिलाई कार्यान्वयनमा गएको छ कि छैन जानको लागि सहजीकरण गरिदिने भूमिका हो। त्यसमा आफै पनि प्रदेश कमिटी छ, त्यसमा जिल्ला कमिटी छ, जिल्ला कमिटी पछाडि पालिका कमिटीहरू कार्यकारी रूपमा त्यहाँ रहेको छ, पालिका कमिटीदेखि चाहिँ वडा कमिटीहरू समेत सक्रिय रूपमा रहेको छ। उनीहरूले चाहिँ त्यहाँ पार्टीको सर्कुलर अनुसार आफ्नो कार्यक्रमहरू अगाडि बढाएको छ कि छैन भन्ने कुरोको अनुगमन गर्ने र यदि चाहिँ पार्टीको तदनुरूपको कार्यक्रमलाई चाहिँ त्यहाँ सञ्चालनमा छैन भने त्यो सञ्चालन गराउनको निमित्त सहजीकरण गरिदिने र चाहिँ केन्द्रीय पोलिसीलाई कार्यान्वयनमा लैजानको लागि त्यो कमिटीहरूलाई परिचालित गर्नेमा प्रोत्साहन दिने भूमिका रहेकोले गर्दा मैले मेरो जिम्मेवारी जे छ त्यो मैले सहज र सरल ढङ्गले आफ्नो जिम्मेवारीलाई सम्पादन गरेको छु।
जिम्मेवार व्यक्तित्व भएपछि अलिकति हाँस उठ्दो प्रश्न पनि मैले सोध्नु मलाई मन लाग्यो। नेपाली काङ्ग्रेस, नेकपा एमाले भन्दा ठुला ठुला पार्टीहरूले त्यहाँ मासु भातको निकै राम्रो चाहिँ बेचो लगाएको छन् अरे, तपाईँहरूको पार्टीले पनि खर्च गर्दैछ कि के गर्दैछ?
हाम्रो पार्टी विगतमा पनि त्यसप्रति त्यस्तो थिएन र अहिले पनि हुनुहुँदैन र पछि पनि त्यो चाहिँ मताधिकारलाई त्यो कसैलाई चाहिँ प्रभावित गर्ने किसिमको भोज भतेर चलाएर र चाहिँ विभिन्न प्रलोभन र आश्वासन, चुनावको मुखमा विभिन्न किसिमको चाहिँ प्रलोभन आश्वासन दिएर चाहिँ लाग्ने स्थिति छैन। समाजवादी, वैज्ञानिक समाजवाद निर्माणको लागि हाम्रो स्पष्ट नीति कार्यक्रम अगाडि दिएपछि त्यसको अनुसरण गर्नको लागि चाहिँ बरु हामीले बेला मौका समय सन्दर्भमा त्यसको चाहिँ उजागर गर्ने अथवा त्यसलाई चाहिँ प्रोत्साहन गर्ने मात्र काम हो। यो को पार्टीले मासु भात भतेर भनौँ विभिन्न किसिमको चाहिँ मेवा मेसाङ चलायो त्योसँग त्यसको पछि लाग्दैन र हाम्रो पार्टीले, मेरो पार्टीले, हाम्रो पार्टीले त्यस्तो किसिमको चाहिँ गलत चिन्तन र गलत विचारबाट चाहिँ मताधिकारलाई चाहिँ क्याप्चर गर्ने किसिमको मनस्थिति लिनु हुँदैन र लिँदैन पनि।
तपाईँहरूको एजेन्डा चाहिँ के के उठाउनु भयो, के के रहेछ त, के के छ त? हाम्रो जनताले पनि सुनुन् उहाँ इलाम क्षेत्र नम्बर 2 का।
प्रष्ट रूपमा हाम्रो के भने नेकपा एकीकृत समाजवादीले वैज्ञानिक समाजवाद उन्मुख समाजलाई उन्मुख बनाउने र चाहिँ अब आउँदो दिनमा समाजलाई समृद्ध बनाउनको लागि भनौँ राष्ट्रिय नीतिहरूमा व्यवस्थित गरेर चाहिँ एउटा सामाजिक समाजवादतिर चाहिँ लैजानको लागि चाहिँ भनौँ नीति कार्यक्रम बनाएर जान्छ। र अहिले चुनावको मुखैमा मात्र कुनै विकास निर्माण अथवा आश्वासन, काम नलाग्ने आश्वासन, ढाँट किसिमको चाहिँ ढाँट छलको खेती गर्दैन।
भनेपछि नेकपा एकीकृत समाजवादीबाट कुनै ढाडछलको खेती हुँदैन, तर विकास यसो गर्छु, यसो गरिदिन्छु, तपाईँहरूको चाहिँ घाँस बाँस कपासको व्यवस्था गरिदिन्छु त भन्नु पर्यो होला नि त।
त्यो त नीति कार्यक्रमले नै दिन्छ नि।
हो,
भोलि गएर चाहिँ सत्तामा यदि जनताले चाहिँ हाम्रो कार्यक्रमप्रति विश्वस्त भएर चाहिँ हामीलाई चाहिँ भनौँ मत दिएको खण्डमा त्यो नगर्ने कुरो त हुनै हुँदैन नि। कार्यक्रम, नीति कार्यक्रम नै बनाएर आएको पार्टीले त्यो नगर्ने भन्ने त कुरै हुँदैन।
ठ्याक्कै जनताको कानमा सुन्ने गरी बुझ्ने गरी चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि त तपाईँको घर छेउको पुल पुलेसो बनाइदिनुपर्छ, बनाइदिन्छौँ, तपाईँको चाहिँ भरिसक अब चाहिँ खानेकुराको व्यवस्था गरिदिन्छौँ त त्यसो नभने त हुँदैन। तपाईँको यो पोलिसी के छ भन्ने कुरा त जनताले बुझेको हुँदैन नि त।
त्यो त आवश्यकताको आधारमा बनाउने हो। कुनै पनि पार्टीले उसको पार्टीको आफ्नै कोषले बनाउने हो र राज्यको चाहिँ कोषबाट बनाउने सवालमा कुनै पनि पार्टी त्यहाँ जिम्मेवार ठाउँमा पुगिसकेपछि त्यसको दायित्व हुन्छ र त्यसले गर्नुपर्ने हुन्छ। र चाहिँ यदि चाहिँ अब राजकीय जिम्मेवारी भएको पार्टीले त गर्नु पर्यो नै, गर्दैन भन्नु पाउनै पाउँदैन। तर गर्ने सवालमा ठिक गरेकै गरेन भन्ने कुरो खबरदारी गर्ने पार्टीको रूपमा उभिएको पनि छ। र यदि गर्ने ठाउँमा नै भइसकेपछि नगर्ने त कुरो भएन। पार्टीले गर्छ र पार्टीलाई चाहिँ जनताले अभिमत दिएर चाहिँ ठाउँमा जिम्मेवार ठाउँमा उभ्याउनु चाहिँ पर्छ। त्यसले गर्दा म के आग्रह गर्छु भने आम मतदाता इलामवासी, त्यसमा पनि विशेष गरेर अहिलेको परिस्थितिमा हेर्ने भने इलामको 2 नम्बर क्षेत्रको जनताले नेकपा एकीकृत समाजवादीको चुनाव चिन्ह कलममा मतदान गरेर चाहिँ पार्टीलाई चाहिँ अग्रदस्तामा उभ्याएर चाहिँ निर्वाचित गराएको खण्डमा त्यहाँभित्रको समस्या के हो मसिनो ढङ्गले केलाएर गर्नुपर्ने त्यहाँको जनप्रतिनिधिको हैसियतले बनेको ल्याएको भनौँ प्रस्तावहरू उप पार्टीले मसिनो ढङ्गले छलफल गरेर कार्यान्वयन गराउँछ।
हामीले सम्मानजनक मत ल्याउँछौँ भन्ने निष्कर्ष हो।
सम्मानजनक भोट मत ल्याउने कुरामा त दुई मत रहेन। समय परिस्थितिले त्यस्तै रूप लियो र जनताले चाहिँ अब भनौँ हाम्रो कार्यक्रमप्रति चाहिँ अब साँच्चै नै सही ठानेको खण्डमा मत खस्यो भने निर्वाचित अथवा चाहिँ मत चाहिँ बहुमत ल्याउने कुरा पनि असम्भव पनि छैन।
तपाईँ कुन कुन ठाउँमा गएर चाहिँ तपाईँको चाहिँ कार्यक्रम गर्नुभयो, त्यहाँ तपाईँले माहौल कस्तो देख्नुभयो?
इलामको यो धुसेनी, महमाई अनि यो चाहिँ चुलाचुलीको दुई तिनवटा पार्टमा विशेष जनघनत्व अलि बाक्लो भएको ठाउँमा म घुमेँ र केही केही त्यहाँको स्थानीय साथीहरूसँग, स्थानीय मतदाताहरूसँग भलाकुसारी गरेँ। समग्रमा पार्टीको भनौँ निकै राम्रो छ समग्रमा भन्नुपर्दा।
अब मैले अलिकति पार्टीकै मुख्य एजेन्डामा आएँ। तपाईँहरूको अब कति हाम्रो चाहिँ आदरणीय दर्शक, आदरणीय जनता, तपाईँको शुभेच्छुक पनि, हाम्रो शुभेच्छुक पनि, मेरो शुभेच्छुकले पनि नेकपा एकीकृत समाजवादी भनेको के हो भन्ने नै बुझ्नु सकेका छैन भन्ने मैले कतिपय कुरा साथीहरूबाट पनि आएको छ। एकीकृत समाजवादी भनेको के हो, एकीकृत समाजवादीको एजेन्डा के हो, यसलाई चाहिँ तपाईँ केन्द्रीय सदस्यको नाताले, पोलिट ब्युरो सदस्यको नाताले, अथवा तपाईँ पढे लेखेको नेता पनि हुनुहुन्छ, डाक्टर पनि हुनुहुन्छ, ठ्याक्कै बुझ्ने भाषामा ठ्याक्कै भनिदिनुहोस् त।
बुँदागत रूपमा भन्नुपर्दा नेकपा एकीकृत समाजवादीले के गर्छ भने जीवन र जगतको सन्दर्भमा समाजलाई सुसूचित गराउँछ
एक,
र राज्यप्रतिको दायित्व सबै नागरिकको समान हैसियत हो, सबैको समान दायित्व छ, राज्यप्रति वफादार हुनुपर्छ। ढाँटछल र चाहिँ काइते खेल खेलाडी भएर चाहिँ राजनीतिमा उभियो भने त्यो क्षणिक हुन्छ, भनौँ सदैव हुँदैन, त्यसप्रति सजग हुनुपर्छ। अनि समाज परिवर्तनको लागि वैज्ञानिक समाजवादको अवधारणा अन्तर्गत नीति कार्यक्रम बन्नुपर्छ। त्यस पछाडि मात्र हो विकास निर्माण र आफ्नो भनौँ अत्यन्तै दिनचर्याका दिनहरूमा चाहिँ उभिएर आफ्नो लागि, आफ्नो समाज र टोलको लागि आउनुपर्छ। सबैभन्दा पहिले सिङ्गो समाजलाई एक ठाउँमा एउटै नजरले हेर्नुपर्छ भन्ने नै हो हाम्रो कार्यक्रम। त्यसले गर्दा समग्र समाज कस्तो बनाउने भन्ने पोलिसी नै हो हाम्रो कुरा। यसमा हामी ढाकछल गरेर चाहिँ यो एउटा टोलमा जाँदा यो बनाइदिन्छु, त्यो बनाइदिन्छु, यो समस्या छ, यो हामी जिम्मा लिन्छौँ भन्दैन हाम्रो पार्टीले। समाज निर्माणको लागि अवधारणा यो। त्यस पछाडि वैज्ञानिक समाजवादमा जानको लागि यो कार्यक्रम टेकेर यसरी जानुपर्छ र चाहिँ अब समाजलाई रूपान्तरित गर्नुपर्छ। विभिन्न चाहिँ किसिमको चाहिँ काइतेर चाहिँ भनौँ कुतत्व खेलाडीहरूदेखि सजग भएर आफ्नो मताधिकार, आफ्नो हक सही ढङ्गले सदुपयोग गर्नुपर्छ। यी आदि इत्यादि कुराहरू नै हो हाम्रो चाहिँ पार्टीको मुख्य एजेन्डा। हामीले चाहिँ ठाउँ विशेष, व्यक्ति विशेष, त्यहाँको टोल विशेषमा गएर ढाँटछलको खेती कहिले पनि गरेको छैन र गर्नु हुँदैन भन्ने मान्यताका साथ पार्टी अगाडि बढेको छ।
नेपाली जनतालाई जागरुक गराउनुको लागि, बुझाउनुको लागि, बुझ्नुको लागि, बुझाउनुका लागि तपाईँहरूले गर्नुहुने कार्यक्रमहरू के के अहिले के के गर्दै हुनुहुन्छ, कसो कसो गर्दै हुनुहुन्छ? नेपाली जनताको जीविकोपार्जन उकास्नको लागि तपाईँहरूले गर्दै गर्नुभएको कार्यक्रमहरू के के छन् कि?
हामीले कृषि क्षेत्रमा अलिकति चाहिँ उत्पादन क्षेत्रमा चाहिँ पहल गर्नुपर्छ राज्यले भन्ने कुरा हो। र चाहिँ राज्य चाहिँ के हो भने समाजलाई गाइडलाइन गरेर चाहिँ उत्पादन क्षेत्रमा चाहिँ लाग्नुपर्छ। कृषकलाई चाहिँ कृषिजन्य वस्तु र चाहिँ अब अति आवश्यक वस्तुहरू उत्पादनको लागि यहाँ राज्यले नै त्यो पोलिसी दिनुपर्छ भन्ने कुरा हो। अनि अर्को कुरो यहाँको जनशक्तिलाई विदेश पलायनबाट रोकेर यी त्यो जनशक्तिलाई यी सदुपयोग हुनुपर्छ भन्ने कुरा हो। र अर्को कुरा के पनि महत्त्वपूर्ण कुरा हो भने देशभरि सडक सञ्जालहरू छ। सडक सञ्जालका चाहिँ दुई साइडमा दायाँ बायाँ, सडक सञ्जालको दायाँ बायाँ उत्पादनमूलक उत्पादित भनौँ फलजन्य वस्तु दुई लाइनमा चाहिँ अब सबै देशभरिको सडक सञ्जालमा दुई लाइन हाल्यो भने भनौँ फलफुलको कुनै समस्यै हुँदैन नेपालमा। त्यहाँको क्षेत्र भूगोल अनि चाहिँ त्यो ठाउँ विशेष फलजन्य वस्तु अथवा चाहिँ उत्पादनतिर चाहिँ त्यहाँ राज्यले एउटा पोलिसी बनाइनुपर्छ। अनि त्यहाँ एक किसिमको के भने भनौँ भू उपयोग नीतिको आधारमा चाहिँ उत्पादकत्वमा चाहिँ जोड दिनुपर्छ। यी आदि इत्यादि कुरा नै हो।
यहाँले यो तपाईँको नीति योजनाहरूको कुरा र गर्दै गर्नुभएको कुरा, काम कुराहरूको जुन प्रक्रियाहरूको कुरा गर्दै गर्दाखेरि मैले ठ्याक्कै यहाँ एउटा कुरा के सम्झेँ भने तपाईँले यहाँ भन्नुभयो कृषकलाई एउटा गरी खाने ठाउँ दिनुपर्छ अथवा गरी खानको लागि हामीले जुन एउटा काम गरिरहेको छौँ भन्दै गर्दाखेरि यहाँ ठ्याक्कै अहिले के छ भन्दाखेरि योभन्दा केही समय अगाडि 5 वर्ष 4 वर्ष अगाडि नेपाल सरकारले कृषिमा लोन दिने व्यवस्था गरेको थियो। तपाईँको यहाँ जल्दो बल्दो कुरा के छ भने तपाईँहरू अहिले सरकारमा पनि हुनुहुन्छ, त्यतिखेर कृषि लोन भनेको 5% दरले दिने गरेको थियो, 5% ब्याज लाग्ने गरी। तर अहिले त्यो नेपाल सरकारले कृषि लोन भनेर कृषि लोनको लागि दिने अनुदान बन्द गर्यो। अहिले त्यो कृषि लोन 5%देखि 7-8% पुगिरहेको थियो, त्यो अहिले 11देखि माथि पुगिसक्यो। यो चाहिँ कसरी हेर्नु भएको छ? यसलाई चाहिँ कसरी तपाईँले यो आवाज तपाईँले आफ्नो ठाउँसँग पनि उठाइदिनु पर्यो। र यो कृषक त तपाईँ 5%मा लोन लिएको अहिले 13% तिर्नु पर्दाखेरि त 12-13% तिर्नु पर्दाखेरि त त्यो कृषक त मऱ्यो। अनि तपाईँहरूले खोइ त अनि त कृषकलाई खै के गर्नुभयो त? खोइ अलिकति
मैले व्यक्तिगत रूपमा भन्नुपर्दा त झन् नि म त झन् के भन्छु भने कृषकहरूलाई ऋण दिएर ऋणको भार थोपर्नु हुँदैन भन्छु। किनभने नि कृषकलाई एउटा लाइन दिने हो, एउटा चाहिँ नीति दिने हो, गर्ने उत्पादन गर्ने ठाउँ, उत्पादन गर्न सक्ने क्षमता, उत्पादन दिन सक्ने भूभाग जति पनि छ कृषकसँग। नेपालमा भू उपयोग नीति ल्याउने भने त्यो कति छ कति छ। यहाँनिर के चाहिँ भन्यो भने जस्तै अब 5% 10% पर्सेन्टका कुराबाट मात्र होइन, ऋण भनेको आफैमा पनि ऋण हो, त्यो एक सेकेन्ड पनि बिसाउँदैन। ऋण दिएर उसलाई ऋणी बनाउनुभन्दा ऋणदेखि मुक्त राखेर उसले गर्न उत्पादन गर्ने वस्तु चाहिँ सही ढङ्गले राज्यले चाहिँ खरिदिएर त्यसलाई बजारको व्यवस्थापनको लागि जिम्मा लिनुपर्छ र उत्पादन गर्ने क्षेत्रतिर उसलाई प्रोत्साहित गरेर उत्पादन जति हुन्छ उसले बचत गर्ने आधारतिर चाहिँ लैजानुपर्छ। भले अब हिजो राज्यले थालनी गरेको 5%बाट 5%को चाहिँ ब्याजदरको ऋणबाट थालनी गरौँ, तर त्यो कति चाहिँ अव्यवहारिक बनिदियो भने कृषकको नामबाट, कृषकहरूको पूर्जाबाट, कृषकहरूको नागरिकताबाट त्यो ऋण चाहिँ ल्यायो, तर त्यहाँ टाठोबाटो र बिचौलिया बिचले चाहिँ ठुलो एउटा थैली बुझेर त्यहाँ आफ्नै ढङ्गको उद्योग व्यापार व्यवसायतिर लगानी गर्यो र अन्तिममा त्यो कृषकहरूलाई के गरिदियो भने कृषकहरूलाई जहिले पनि ऋणको भनौँ भार बोकाएर उसले त्यो चाहिँ अरू बिचौलियाले चाहिँ त्यसको फाइदा लुटेको छ। कृषकहरूलाई चाहिँ उँभो यदि उकास्नु छ भने ऋणबाट होइन, अनुदान स्वाभाविक हो, राज्यले मूल्याङ्कन गरेर उसको उत्पादनको प्रतिशतको आधारमा कृषकलाई प्रोत्साहन अनुदान दिनुपर्छ। पार्टीले उठाएको त त्यो हो नि त। हाम्रो पार्टीले कृषकहरूलाई ऋण थुपार्ने होइन, ऋण दिने होइन, उसले जो कृषकले उत्पादन गरेको वस्तुको मूल्याङ्कन गरेको त्यसको आधारमा कति प्रतिशत अनुदान दिने हो त्यो बाटो गयो भने कृषकहरू उक्सिन्छन्। तर कृषकले उत्पादन गरोस् कि नगरोस्, उत्पादन गर्नेतिर चाहिँ ऊ लागोस् कि नलागोस्, उसको प्रोपर्टी, उसको चाहिँ उत्पादन गर्ने वस्तुमाथि आँखा गाडेर चाहिँ राज्यले चाहिँ उसलाई ऋणी बनायो भने त्यो उसँग भएको अचल सम्पत्ति सक्ने सिवाय केही पनि हुँदैन। त्यसले गर्दा ऋणतिर भन्दा पनि अनुदान उत्पादनको आधारमा उसलाई दिइनुपर्छ भन्ने नीति नै हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीले ल्याएको हो। त्यो केही हदसम्म अगाडि बढेको थियो र अहिले विभिन्न बिचौलिया र विभिन्न किसिमको चलखेलको कारणले गर्दा त्यो रोकियो, त्यति मात्र हो।
अब यस कुरामा त तपाईँले हाम्रो जनतालाई यसो भनेर मात्रै भएन के, अब के भनिदिनु पर्यो भने तपाईँले अब कृषि मन्त्रालयमा गएर के पहल गरिदिनुहुन्छ, के भन्नुहुन्छ ल तपाईँले त्यो चाहिँ भनिदिनु पऱ्यो क्या, हामीलाई चाहिएको त त्यो हो नि त।
अब हाम्रो पहल गर्ने स्पष्ट, कृषकहरू उत्पादन क्षेत्रमा अत्याधिक ढङ्गले लाग्नुहोस्। जे जस्तो आफूसँग साधन स्रोत छ त्यो साधन स्रोतलाई भर मजदुर 100% नै उपभोग गर्ने अथवा चाहिँ उत्पादन क्षेत्रमा बढाउनुहोस्। त्यो उत्पादन भएको उत्पादकत्व वस्तुको आधारमा राज्यले त्यसको मूल्याङ्कन गरेर त्यही अनुपातमा चाहिँ अनुदान दिने व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने मुख्य एजेन्डा, अब मुख्य वस्तु हाम्रो हो।
तपाईँले चाहिँ अब कृषि मन्त्रालयमा गएर यो कुरा राखिदिनु पर्यो भन्ने कुरा मेरो विषयगत कुरा पनि हो र तपाईँले राखिदिनु पनि होला। अब कुरा गरौँ अलिकति हामी छोटो छोटो रूपमा कार्यक्रममा छोटो छोटो रूप बनाऊँ। तपाईँ त एक विद्वान व्यक्तित्व पनि, यो किताब लेखनको विषयमा पनि थोरै कुरा गरौँ न।
किताब लेखनमा मेरो अध्ययनले र हाम्रो यो समाजको स्ट्रक्चर, संरचना अनि हाम्रो समाज कसरी बसेको छ, हाम्रो समाज चाहिँ बहुल जातीय छ नि, यसलाई व्यवस्थित गर्नु त्यहीसँग सम्बन्धितै छ।
तपाईँको किताबहरू देखेको छु मैले। तपाईँको किताब दुईवटा तिनवटा कतिवटा प्रकाशन?
र दुईवटा तिनवटा प्रकाशन गरेँ, अब दुईवटा तयारी गर्दैछु।
तिनवटा प्रकाशन। हजुर
र जुन एउटा अलिकति राम्ररी बजारमा माग बढेको भनेको यो संवैधानिक संरचनासँग, कानुनसँग रिलेटेड र चाहिँ व्यावहारिक समाजसँग चाहिँ समाजलाई उजागर गरेको चाहिँ अत्याधिक ढङ्गले चाहिँ माग भयो।
हजुर।
त्यसमा के छ भने हाम्रो समाजको संरचना, समाजलाई के कुन कुन तत्त्वले कसरी चाहिँ भनौँ त्यो भनौँ मार्गनिर्देश गरेको छ, ती कुराहरूभित्र रहेर बनाएको चाहिँ किताब, त्यो लेखन गरेको किताब चाहिँ अत्याधिक माग छ। मैले चाहिँ मार्केटमा अझै पनि भनौँ 7,500 छापाखानामा गएको छ र चाहिँ तयारी हुँदैछ। मसँग भरे पहिले भएका स्टकहरू सकिए, त्यो मैले चाहिँ त्यो अरू प्रकाशनको उसमा दोस्रो संस्करण, तेस्रो संस्करणमा गएको छ।
अब आउने किताब चाहिँ कस्तो हुन्छ?
अब आउने किताब मेरो त्यही हो, समाजलाई मार्गनिर्देश गर्ने खाले र समाजको संरचनाको अध्ययन गर्ने खाले किताब नै हो मेरो लेखन।
किताब लेखन चाहिँ तपाईँ खास गरेर साहित्यभन्दा पनि अलिकति समाज,
समाजको संरचना सम्बन्धी अलिक विशेष मेरो जोड हुन्छ। समाज कस्तो छ र कसरी चलेको छ, अब चल्नुपर्ने चाहिँ के हो, अलिकति यो समाज चाहिँ यसरी जानुपर्छ है भन्ने ढङ्गले चाहिँ म त्यसलाई मार्गनिर्देश गर्ने किसिमको नै बनाउँछु, लेखन गर्छु।
तपाईँको साहित्यप्रति रुचि सानैदेखि हो?
साहित्यमा अलिअलि म मावि पढ्दाखेरि पुरस्कार हात पार्थेँ,
पुरस्कार।
पुरस्कारहरू हात पार्थेँ निकै।
आदरणीय साथीहरू, अहिले तपाईँहरू दृष्टि पिएम हेर्दै हुनुहुन्छ। तपाईँहरूले अहिलेसम्म हेरेर साथ दिइराख्नु भएको छ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। तपाईँहरूको गर्नुभएको कमेन्ट म अक्षरशः कमेन्ट पढ्ने कोसिस गर्नेछु। अहिले मसँग डाक्टर देवमान सम्माफे हुनुहुन्छ। कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्तमा केही छुटेफुटेको कुराहरू राख्नु छ भने तपाईँले अब तपाईँको क्षेत्र नम्बर 2 इलामका जनतासँग भोट माग्नु सक्नु पनि हुन्छ।
यसमा सबैभन्दा पहिले चाहिँ यो सञ्चार माध्यमलाई धेरै धेरै धन्यवाद, मलाई एउटा मौका दिनुभयो र चाहिँ केही कुरा राख्ने अवसर दिनुभएकोमा यो सञ्चार केन्द्रलाई म धन्यवाद दिन चाहन्छु। र अहिले भर्खरै चलिराखेको चुनावी माहौलको सन्दर्भमा भन्नुपर्दा विशेष गरेर इलाम क्षेत्र नम्बर 2 र यो प्रदेशको एउटा सह इन्चार्जको हैसियतले पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिकतापूर्वक मतदाता समक्ष म हार्दिक अनुरोध गर्दछु कि नेकपा एकीकृत समाजवादीको चुनाव चिन्ह कलममा मतदान दिनुहोला। यहाँहरूको मतको मूल्य पार्टीले अत्यन्तै महत्त्वका साथ मूल्याङ्कन गर्ने नै छ। त्यसप्रति म आग्रह गर्दै भनौँ इलाम 2 का मतदाता समक्ष फेरि पनि अनुरोध गर्न चाहन्छु र यो मिडिया अथवा यो सञ्चार केन्द्रलाई thank you.
आदरणीय दर्शकवृन्द, अहिले मसँग मेरो पाहुना डाक्टर देवमान सम्माम्फे हुनुहुन्थ्यो। उहाँ नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य तथा कोशी प्रदेश सह इन्चार्ज हुनुहुन्थ्यो। म लगायत उहाँलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।